नमस्कार, शुभ प्रभातम। म हरिप्रसाद सोडारी शुभारम्भ कार्यक्रमको आत्मचिन्तन अन्तर्गत प्रभातकालीन कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो घर दैलोमा स्वस्थानीको एक महिने उपासना कार्यक्रम आँगन आँगनमा आइपुगिसकेको छ, घरमा आइपुगिसकेको छ। स्वस्थानी एक आत्मचिन्तन गर्ने अवधि हो। हाम्रा पर्वहरूले हामीलाई परिवारमा एकता, समाजमा एकता, समुदायमा एकता, प्रकृतिसँग एकता गर्न सिकाउँछ। कुनैले परिवार जोड्ने काम गर्छन्, कुनैले आत्मचिन्तन गर्ने काम गर्छन्, कुनैले भक्ति मार्गलाई अभिप्रेरित गर्ने काम गर्छन्, कसैले ब्रह्मचिन्तनका लागि मार्ग प्रशस्त गर्छन्। स्वस्थानी एक आत्मचिन्तन र नेपालको इतिहास, धर्म, संस्कृतिलाई चिहाउने एक अवसर पनि हो। स्वस्थानीको कथा स्कन्द पुराण अन्तर्गत केदार खण्डको माघ महात्म्यमा रहेको छ। स्वस्थानीको वास्तविकता बुझ्नका लागि हामीले स्कन्द पुराणलाई एकपटक राम्रोसँग अध्ययन गर्न जरुरी छ। 31 अध्याय रहेको यस स्वस्थानी कथा कतिले दिनको एक अध्यायका दरले पाठ गर्ने, कतिले स्वस्थानी अवधिभर 3 पटक पाठ गर्ने, कतिले 5 पटक पाठ गर्ने, कतिले 7 पटक पाठ गर्ने, यो विधानहरू रहेको छ। पहिलो कुरा त स्वस्थानी देवी हुन् के र हामी नेपालीले स्वस्थानी देवीको पूजा किन गर्नुपर्छ, कसरी गर्नुपर्छ र यो आत्मासँग किन जोडिएको छ, इतिहाससँग यसको नाभि कसरी गाँसिएको छ भन्ने बारेमा चिन्तन गरौँ। स्वस्थानी कथाले के बताउँछ त भन्दा नेपालका विभिन्न शिवालयहरूको बारेमा, घाटको बारेमा, महादेवको बारेमा अथवा सृष्टि कसरी भयो भन्ने बारेमा यसले चिन्तन गर्छ। स्व स्थानी दुईटा शब्द मिलेर स्वस्थानी बनेको छ। स्व भनेको आत्मा, स्थानी भनेको रहेको। जहाँ आत्मा रहेको छ अथवा जहाँ ईश्वर रहेको छ, जहाँ ब्रह्म रहेको छ, त्यो ब्रह्मलाई बुझ्ने जुन कथा हो, जुन चिन्तन हो, जुन पाठ पारायण हो, त्यो पुस्तकको नाम नै स्वस्थानी हो। स्वस्थानीले आफूलाई चिनाउँछ, आत्मालाई चिनाउँछ र हामी नेपालीलाई हामी कसका सन्तान हौँ, कसका वंशज हुन् र हाम्रा पुर्खाहरूले के गरे, यो भूमिमा कुन कालखण्डमा के परिदृश्य देखिएको थियो, त्यसको बारेमा राम्रो व्याख्या गरेको छ। यसको कथाको सुरुवात हुन्छ मधु कैटभलाई विष्णुले वध गरेको विषयलाई लिएर। भगवान विष्णु अथवा नारायण क्षीरसागरमा सुत्नुहुन्छ। नारायण शब्दले नै के बताउँछ भने नार भनेको पानी, ऐना भनेको घर। जुन देवताको घर पानीमा छ ती देवतालाई नारायण भनिन्छ। ऐना भनेको घर पनि हुन्छ, बाटो पनि हुन्छ, निवास पनि हुन्छ, अनेक अर्थ हुन्छन्। त्यो मध्ये यहाँ चाहिँ निवास अर्थले धेरै अर्थ राख्छ। उहाँको नाभिमा कमलको फुल उम्रन्छ र त्यो नाभि कमलमा ब्रह्माजी बस्नुहुन्छ र त्यही बेलामा मधु र कैटभ राक्षस संसारमा के छ भनेर डुल्दै जाँदा सबैतिर जलाम्य अवस्था देख्छन् र उनीहरू भगवान विष्णुको सान्निध्यमा आइपुग्छन्। त्यो बेलामा नाभिबाट उम्रेको कमल जुन छ त्यहाँ ब्रह्माजी बसेका छन् र त्यो कमलमा बसेका ब्रह्माजी ध्यानावस्थामा देखिन्छन्। उन्मत्त संसारमा अरू केही नदेखिएका हामी मात्रै हौँ भनेर घमण्डको अवस्थामा पुगेका मधु र कैटभले त्यो कमलको डाँठलाई हल्लाउँछन् र ब्रह्माजीलाई झार्ने प्रयत्न गर्छन्। ब्रह्माजीले विष्णुको आराधना गर्नुहुन्छ र विष्णुलाई जगाउनुहुन्छ। विष्णु जागिसकिसकेपछि ब्रह्माजीले आफ्नो वास्तविकता सबै बताउनुहुन्छ र त्यो परिस्थितिबाट जोगाउनका लागि निवेदन गर्नुहुन्छ। विष्णुले मधु र कैटभलाई भन्नुहुन्छ, तिमीहरूले के इच्छा राखेका छौ, तिमीहरूको आवश्यकता के छ, मैले तिमीहरूको लागि के गरिदिनु पर्यो। मधु कैटभले भन्छन्, हामीलाई युद्ध गर्ने इच्छा छ। त्यसपछि भगवान विष्णु र मधु कैटभ बीच युद्ध हुन्छ। त्यो पनि 5000 वर्ष युद्ध हुन्छ। यहाँ 5ले ठुलो अर्थ राखेको छ। अब नसक्ने अवस्था आइसकिसकेपछि त्यो युद्ध अझ लम्बिने अवस्था आइसकेपछि विष्णुले मधुकैटभलाई भन्नुभयो, तिमीहरूको के इच्छा छ वरदान माग, हाम्रो यो युद्ध टुङ्गिँदैन, तिमीहरू उत्तिकै बलशाली छौ र म पनि उत्तिकै बलशाली छु, तिमीहरूको के इच्छा छ भने माग, म तिमीहरूको पुरा गरिदिन्छु। त्यसपछि मधुकैटभले जुन घमण्डले ओतप्रोत भइरहेका थिए उनीहरूले भने, तिमी त अब पक्का हार्छौ, आशीर्वाद दिने वरदान दिने भनेको जितेकाले हो, त्यो भएर केही इच्छा छ भने तिमी माग, हामी दिन्छौँ। त्यसपछि विष्णुले भन्नुभयो, तिमीहरूलाई मार्ने इच्छा छ। मधुकैटभले सबैतिर हेरे, पानी बाहेक कहीँ पनि जमिन छैन र विष्णुसँग प्रस्ताव गरे, हामी जमिनमा मर्न चाहन्छौँ। भगवान विष्णुले आफ्नो शरीर फैलाउनु भयो र काखमा राखेर मधुकैटभलाई मार्नुभयो र मधुकैटभको रगतले पानी बन्यो, हड्डीले ढुङ्गा बन्यो, मासुले पर्वत र जमिनहरू बने। यही चिन्तनलाई हामीले वैज्ञानिक दृष्टिले हेर्न जरुरी छ। हाम्रा कथाभित्र, हाम्रा रूपकभित्र, हाम्रा चिन्तनभित्र, हाम्रा उखानभित्र विज्ञान छ, दर्शन छ, जीवन जिउनेका लागि सजिलो बनाइदिने पद्धतिहरू छन्। कथाले पहिले नै बताइसकेको छ कि सबैतिर जलाम्य अवस्था छ र विष्णुले पनि उहाँहरूलाई काखमा राखेर मार्नुभयो र त्यो रगतले पानी जल बन्यो अथवा पानी बन्यो भनेदेखि पानीको रङ्ग त रातो हुनुपर्ने थियो। त्यति मात्र होइन, पानीमा त आरबिसी पाउनुपर्ने थियो, त्यो अवस्था छैन। यसले के सङ्केत गरेको छ भनेदेखि मधु र कैटभ दुई शब्दले के बताइराखेको छ भने जब सृष्टि गर्नुभयो विष्णुले, त्यो सृष्टि गर्ने क्रममा के गर्नुभयो त भन्दा प्राणीभित्र दुईटा स्वभाव राखिदिनु भयो। एउटा मधुको जस्तो स्वभाव, अर्को कैटभको जस्तो स्वभाव। मधु भनेको मिठो। संसारमा सबै प्राणीहरू अथवा मानिसहरू के गर्छन्, एउटाले अर्कालाई प्रशंसा गर्छन्, मिठो बोल्छन्, तर भित्री भाव कस्तो छ, कपट छ। त्यो भएर प्राणीहरूमा दुईटा स्वभाव छ है, कपट पनि छ, मिठास पनि छ। यसले चिन्तन गर्न खोजेको कुरा त्यो हो। अर्को कुरा, 5000 वर्षसम्म युद्ध भयो विष्णु र मधुकैटभ बीच। त्यो 5000 वर्षले त्यसलाई सङ्केत के गर्न खोजेको छ भने यो ब्रह्माण्ड पञ्चतत्त्वले बनेको छ, पृथ्वी, जल, तेज, वायु, आकाश। यी पञ्चतत्त्वबाट नै ब्रह्माण्ड बनेको छ, हाम्रो शरीर बनेको छ अथवा प्रकृतिले त्यसैमा रहेर काम गर्छन्। र यसले अर्को दार्शनिक पक्षलाई पनि बोलिराखेको छ। त्यो कमल भगवान विष्णुको नाभिमै किन पलायो? शिरमा पलाउन सक्थ्यो, चरणमा पलाउन सक्थ्यो, घुँडामा पलाउन सक्थ्यो। नाभि शरीरको सबैभन्दा केन्द्र भाग हो। हामीले रामायण पढ्यौँ भनेदेखि रावणको नाभिमा अमृत थियो। त्यो नाभिमा रहेको अमृत सुकाएपछि मात्र भगवान रामले रावणलाई मार्न सक्नुभयो। हाम्रो शरीरमा अहिले पनि शरीरका विभिन्न अङ्गहरूमा औषधिहरू पठाउनुपर्छ अथवा तेललाई प्रयोग गरेर कुनै पनि वस्तु पठाउनुपर्छ भनेदेखि त्यो नाभिमा दल्ने हो भने छिटो शरीरमा पुग्छ। हाम्रो शरीरको बीच भाग हो, त्यस कारणले गर्दा त्यसको बीचमा कमल उम्रियो र त्यहाँ ब्रह्माजी बस्नुभयो। र मधुकैटभले विष्णुलाई नजगाइकन उनीहरूले कमललाई किन आक्रमण गरे? पहिला त विष्णुसँगै उनीहरूले युद्ध गर्न सक्थे, विष्णुलाई जगाउन सक्थे, हातपात गर्न सक्थे, किन गरे? किनकि जति पनि जीवहरूको सृष्टि गर्नु छ त्यसको लागि पहिला ब्रह्माजी जाग्नु पर्थ्यो। ब्रह्माजीले पहिला सृष्टि गर्नुपर्छ, त्यस कारणले गर्दा उनीहरूले पहिला ब्रह्माजीलाई जगाउने काम गरे। यो एक प्रकारको रूपक हो, एक प्रकारको कथा हो, कथा जस्तो हो जसभित्र धेरै ठुलो दर्शन छ। यसरी उनीहरूले पहिला ब्रह्माजीलाई जगाइसकेपछि अनि बल्ल विष्णुलाई जगाए, किनकि सबै प्राणीहरूको पालन पोषण विष्णुले गर्नुहुन्छ, यस कारणले गर्दा विष्णुलाई जगाए। हामी विज्ञानको बारेमा कुरा गर्न पर्यो भनेदेखि पश्चिमतर्फ मुख फर्काउनुपर्छ, पश्चिमका पुस्तकहरूका पानाहरू पल्टाउनुपर्छ, पश्चिमका वैज्ञानिकहरूको नाम लिनुपर्छ। स्वस्थानी कथालाई हेर्ने हो भनेदेखि तारकासुर नामको राक्षसले आकाशमै तीनवटा विशाल नगरहरू बनाएको चर्चा छ। त्यो बनाइसकिसकेपछि ऊ विश्वलाई जित्न हिँडे, त्यो मात्रै होइन, स्वर्गलाई समेत आफ्नो नियन्त्रणमा लिए। शासकहरू जब अन्धो हुन्छन्, शासकहरू जब जमिनमा जोडिँदैनन्, शासकहरू जब साधु सन्त र जनताहरूसँग जोडिँदैनन्, तब त्यसको विनाश हुन्छ भन्ने दर्शन हामीले स्वस्थानीबाटै लिन सक्छौँ।
स्वस्थानीको कथाले के कुरा बताउँछ भन्दा जब तारकासुरले तीनवटा सहर बनाए, एउटा फलामै फलामको सहर, अर्को चाँदी नै चाँदीको सहर र अर्को सुनै सुनको सहर, तीनवटा सहरहरू बसाले। त्यो बसालिसकेपछि उनीहरूमा यति घमण्ड भयो कि सबै कुराहरूको नियन्त्रण उनीहरूले गरे। अहिले हामीले आकाशमा अन्तरिक्ष यानहरू मात्रै पठाउन सकेका छौँ, जहाजहरू उडाउन सकेका छौँ, तर कुनै पनि बस्तीहरू बसाउन सकेका छैनौँ। त्यो तारकासुर मार्ने काम शिवले गर्नुभयो। हामीले त्यो बारेमा चिन्तन गर्न जरुरी छ। अर्को स्वस्थानी कथामा सबैभन्दा धेरै आक्षेप लगाइने भनेको गोमा ब्राह्मणीको कथा छ। गोमा ब्राह्मणीलाई 7 वर्षमा विवाह गरियो, त्यो पनि 70 वर्षको वृद्धसँग। हामीले कुनै पनि कथालाई, कुनै पनि दर्शनलाई, कुनै पनि चिन्तनलाई, कुनै पनि विज्ञानलाई, कुनै पनि ज्ञानलाई कथाको भाषामा जनजिब्रोमा अड्किने गरेर अथवा त्यो टिप्पणी गरेर कुनै पनि कथा बनाइयो भने त्यो लामो समय, लामो कालखण्ड बाँच्छ। यो त्यही प्रकृतिको कथा हो। गोमाको कथा अथवा स्वस्थानीको कथा स्कन्द पुराणबाट साभार गरिएको छ। त्यसको पुष्पिकामै लेखिएको छ, इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य। यस कारणले गर्दा यो कथा कहाँबाट साभार गरिएको छ त भन्दा स्कन्द पुराणमा। स्कन्द पुराण अहिले बजारमा सर्वत्र उपलब्ध छ। त्यसमा गएर हेर्ने हो भने हामीले के देख्छौँ त भन्दा 13 वर्ष त्यति बेला गोमा ब्राह्मणीको भइसकेको छ। अहिलेको सन्दर्भमा 20 वर्ष कटिसकेपछि मात्रै विवाह गर्ने जुन पद्धति छ त्यो दृष्टिले हेर्दा गोमा ब्राह्मणीको विवाह सानै उमेरमा भयो होला। तर उनको विवाह 70 वर्षको ब्राह्मण भनेर त्यसमा लेखिएको छैन। त्यसमा भनिएको छ वृद्ध जस्तो देखिने साधकसँग। तपाईँ हामीले नै हेर्न सक्छौँ, 24-25 वर्षका कुनै युवा युवतीहरूलाई 10-15 दिनसम्म खाना नै खाना नदिकन यदि तपस्या गर्न लगाइयो भनेदेखि त्यसको अनुहार कति चाउरेला, कति निरस होला, कति ओइलाउला। यस कारणले गर्दा हामीले त्यो कथा निर्माण गर्दा केही कथाहरूमा हामीले यस्ता रूपकहरू लिएर आएर राखिदिनाले हाम्रो स्वस्थानीमाथि ठुलो समस्या आएको छ। मैले यो कुनै स्वस्थानीलाई बचाउ गर्नका लागि कुनै काल्पनिक कथा भनेको होइन। यसको लागि हजुरहरूले स्कन्द पुराण पढ्नुभयो भने त्यहाँ प्रष्ट देख्न सकिन्छ। अर्को सन्देह नेपाली समाजमा के छ भन्दा स्वस्थानीको कथा जुन छ, अहिले हामीले जुन कथा पढिराखेका छौँ त्यो वास्तविक कथा चाहिँ कुन चाहिँ हो? स्वस्थानी कथामा धेरै विवादहरू बढ्दै गएका छन्। कतिपयमा नेवारी लिपिमा लेखिएको थियो, नेवारी कथामा लेखिएको थियो, कतिपयमा स्कन्द पुराणबाट साभार गरिएको थियो। यी विभिन्न बहुआयामिक पाटोबाट स्वस्थानी कथालाई हेरिन्छ। वास्तवमा हामीले अहिले गोमा ब्राह्मणीले यसो गर्नुभयो, चन्द्रावतीले स्वस्थानी पढ्नुभयो, गोमाले स्वस्थानी पढ्नुभयो, नागहरूले स्वस्थानीको कथा पढे, स्वयं पार्वतीले स्वस्थानीको कथा पढ्नुभयो भनेर अहिले हामीले उहाँहरूले स्वस्थानीको कथा पढेको बारेमा चर्चा गर्छौँ। उहाँहरूले पढेको स्वस्थानी चाहिँ के हो त? हाम्रो अहिलेको स्वस्थानीको कथा के हो भनेदेखि उहाँहरूले स्वस्थानीको कथा पढ्नुभयो, तर हामीले पढेको स्वस्थानी र उहाँहरूले पढेको स्वस्थानी चाहिँ कहाँनिर फरक छ? र स्वस्थानीको कथा उहाँहरूले कुन कथा पढ्नुभयो? पार्वतीले त पक्कै पार्वतीले स्वस्थानी कथा पढ्नुभयो भनेर पक्कै पढ्नु भएन। पार्वतीभन्दा धेरै पछाडि गोमा ब्राह्मणीको उत्पत्ति भएको छ, चन्द्रावतीको जन्म भएको छ। यस कारणले गर्दा पक्कै पनि पार्वतीले पढ्ने स्वस्थानीको कथामा त अवश्य पनि यो चर्चा थिएन होला। त्यसो भनेदेखि के चर्चा थियो त? स्वस्थानी कथाको पुष्पिका, पुष्पिका भनेको कुनै पनि ग्रन्थको अध्याय सकेपछि अन्तिममा त्यसको सार संक्षेप जुन कुरा लेखिन्छ त्यसलाई पुष्पिका भनिन्छ। त्यो पुष्पिकाले के बताइराखेको छ? इति श्री स्कन्द पुराणे, यो स्कन्द पुराणको केदारखण्डे, केदारखण्ड अन्तर्गतको कथा, माघ महात्म्य, यो चाहिँ के हो त? माघ महात्म्य हो। अहिले पुस्तक पसलहरूमा वैशाख महात्म्य, जेठ महात्म्य, हरेक महिनाको महात्म्य पाइन्छ। स्वस्थानी कथा जुन छ, जुन कथा पार्वतीले पढ्नुभयो, गोमा ब्राह्मणीले पढ्नुभयो, चन्द्रावतीले पढ्नुभयो, नागहरूले पढे, त्यो कथा माघ महात्म्य हो। हामीले अहिले जुन स्वस्थानीको कथा पढ्यौँ, यो पौष शुक्लबाट माघ शुक्ल पूर्णिमाको बीचमा जुन एक महिनाको अवधि रहन्छ, यो कथामा चाहिँ कसरी पार्वतीका कथा, महादेवका कथा अथवा सतीदेवीको अङ्गपतन भएका कथा, यी कथाहरू कसरी जोडिए त भन्दा हामी कुनै पनि काम फलको अपेक्षाले गर्छौँ। तीर्थाटन हामी यो तीर्थ गयो भने, यो देवीको पूजाआजा गर्यो भने, यो ठाउँमा नुहायो भने यो लाभ हुन्छ भनेपछि मात्र त्यो काम गर्छौँ। जब कलियुगले व्याप्त भयो, मान्छेहरू फलमुखी भए, अर्थमुखी भए, लाभमुखी भए अथवा परिणाममुखी बढी हुन थाले, त्यस पछाडि स्वस्थानीका कथाहरूमा यी कथाहरू अथवा फलानुले पनि पढ्नुभयो, उहाँले पनि पढ्नुभयो भनेर जोडियो। यस कारणले गर्दा नत्र स्वस्थानीको जुन कथा छ यो एक महिनासम्म किन पाठ गरिन्छ? यो माघ महात्म्य हो। यस कारणले गर्दा यो माघ महिनाभरि पाठ गरिन्छ, एक महिनाको अवधिभरि पाठ गरिन्छ। यस कारणले गर्दा वास्तविक स्वस्थानी भनेको चाहिँ अथवा स्वस्थानी, मूल स्वस्थानी भनेको फेरि पनि माघ महात्म्य हो। र स्वस्थानीले नेपालको बारेमा कसरी बोल्छ त र नेपालीले किन पढ्नुपर्छ त? के यो पनि ब्राह्मणहरूको निजी ग्रन्थ हो? स्वस्थानी देवी भनेकी पनि के बाहुनहरूको मात्रै एकलौटी देवता हो? होइन। आत्मचिन्तनका लागि नेपालको आफ्नै विधानहरू छन्, पद्धतिहरू छन्। त्यो मध्ये स्वस्थानीको कथा जुन छ यसले नेपालको इतिहासको बारेमा कसरी बोल्छ भने जब सतीदेवीले देहत्याग गर्नुभयो, देहत्याग गरिसकेपछि त्यो देह बोकेर महादेवले विभिन्न ठाउँमा परिभ्रमण गर्नुभयो। जस्तै धरानको दन्तकाली क्षेत्रमा पुग्दा दाँतको पतन भयो। अहिले पनि दन्तकाली क्षेत्रमा तपाईँ पुग्नुभयो, दन्तकाली मन्दिरमा पुग्नुभयो भने प्राचीन दाँत भनेर जुन देखाइन्छ त्यसले एउटा इतिहास बोकेको छ। पश्चिम नेपालमा जानुभयो भने बागेश्वरमा पनि अङ्गपतन भएको छ। नेपालका विभिन्न ठाउँमा सतीदेवीका अङ्गपतन भएका छन्। तर त्यति बेलाका उपत्यकाका राजा जो थिए, मलाई लाग्छ यी लिच्छवीकालका राजा थिए, ती लिच्छवीकालका राजाले स्वस्थानीको महिमा र यो क्षेत्रको तीर्थाटनको बारेमा प्रवर्धन गर्नका लागि त्यति बेलाका शिव उपासक, देवी उपासक, विभिन्न तान्त्रिक र वैदिक गुरुहरूलाई जम्मा गरेर उनले यो कार्य गराएको हुनुपर्छ। स्वस्थानी कथाको लेखन स्कन्द पुराणलाई आधार मानेर यो क्षेत्रमा कहाँ कहाँ कुन कुन अङ्ग पतन भए र कुन कुन कथा प्रसङ्गहरू यसमा जोडिएका छन् भन्ने बारेमा उनले त्यो काम गर्न लगाए र त्यो इतिहास लेखे। त्यो इतिहासको धरोहर, त्यो प्राचीनता, त्यो माटोको स्वरूप नै स्वस्थानी कथा बन्न पुग्यो। र त्यहाँ स्वस्थानी कथामा हामीले के पाउँछौँ त भन्दा नेपालका जस्तै अहिले पनि 64 शिवलिङ्ग नेपालमा जति छन्, पूर्वमा हामीले देख्न सक्छौँ सिन्धुली, त्यसपछि दोलखा, त्यहाँबाट सुरुवात भएको 64 शिवलिङ्ग पश्चिममा धादिङ र उत्तरमा गएर नुवाकोट, दक्षिणमा मकवानपुर जिल्ला र यी पेरिफेरीमा जुन जिल्लाहरू छन् यतिमा मात्रै 64 शिवलिङ्गको दर्शन गर्न पाइन्छ। र 64 शिवलिङ्गको हरेक शिवलिङ्गमा सतीदेवीको अङ्गपतन भएको छ। वास्तवमा यो 64 भैरव हो। त्यसो भने नेपालको अन्यत्र सतीदेवीको अङ्गपतन भएको छैन त? हिमाली क्षेत्र र पहाडी क्षेत्रमा प्रशस्त ठाउँमा सतीदेवीको अङ्गपतन भएको छ। त्यो बारेमा हामीले खोज्न जरुरी छ। अब जब लिच्छवीकाल आयो, लिच्छवीकाललाई हामी स्वर्णिम युग भन्छौँ। त्यति बेला प्राचीन मन्दिरहरू बन्ने, त्यो पनि तन्त्रको पद्धतिले एउटा स्थापित अवस्था तन्त्रले एउटा संस्थागत रूप पायो र वैदिक र तन्त्र र वेदलाई मिसाएर विभिन्न मठ मन्दिरहरू बनाउने क्रम जारी भयो। यसरी 64 शिवलिङ्गको पूजन त्यति मात्र होइन, महादेवले मृगको स्वरूप लिएर हाम्रै मृगस्थलीमा ध्यान गर्नुभयो र त्यहाँ नजिकै अहिले गौरीघाट भनेर जसलाई चिन्छौँ, किराँतेश्वरको सिधा तल भाग, केही वर्ष अगाडिसम्म जबसम्म योगी नारायणनाथजी महाराजजी रहनुभएको थियो, उहाँले धेरै पटक भन्नुभएको थियो, अहिलेको गौरीघाटबाट पशुपति सूर्यघाट हुँदै बागमती आएकी थिएनन्। त्यो बागमती पहिला उमाकुण्ड हुँदै दक्षिणामूर्ति हुँदै पशुपतिनाथभन्दा पश्चिमबाट बग्नुहुन्थ्यो भन्ने इतिहास पनि त्यहाँका कडा चट्टानहरूले मलाई लाग्छ कुनै कालखण्डमा चाहिँ त्यो काटियो, त्यो खोलियो र त्यहाँबाट बागमती बगिन्। अब यसरी उमाकुण्डनिर, उमाकुण्डभन्दा थोरै अगाडिपट्टि गौरीघाटमा गौरी बसिन्, त्यहाँ साधना गरिन् र महादेवको र शिवको पूजा पाठ गरिन् र यसरी महादेव र पार्वतीले ब्रह्माण्डमा काहीँ ध्यान गर्नुभएको छ, अर्कै स्वरूप लिएर बस्नुभएको छ भने त्यो भूमि नेपाल हो। सतीदेवीका अङ्गहरू यदि पतन भएका छन् भने यति बीचका दोलखाबाट धादिङको बीचमा 64 ठाउँमा खस्यो भने अन्यत्र ठाउँमा कति खसेको छ हामीले यो बारेमा खोज गर्न जरुरी छ। सरकारी तरिकाबाट भएन भने निजी तरिकाबाट। र हाम्रो समाजलाई कसरी मिलाउने, हाम्रो देशको राजनीति कसरी हुनुपर्छ, किनकि नवराज राजालाई हात्तीले छानेको छ। राजा अथवा शासक कस्तो हुनुपर्छ? प्रकृतिले मानेको, वनस्पतिले मानेको, त्यो भूमिले मानेको, त्यस्तो खालको राजा हुनुपर्छ अथवा त्यस्तो खालको सरकार प्रमुख अथवा राष्ट्र प्रमुख बन्नुपर्छ भनेर स्वस्थानीले नै बताएको छ। यसरी स्वस्थानी हाम्रो लागि राजनीतिको दस्तावेज हो, ब्रह्मचिन्तन गर्ने आधार हो, इतिहासको जरो हो र तीर्थस्थलको बारेमा बुझ्नका लागि, चिहाउनका लागि एउटा इन्साइक्लोपेडिया हो। यो स्वस्थानी कुनै जातिभेद, वर्गभेद, लिङ्गभेद गर्ने ग्रन्थ होइन। स्वस्थानीलाई हामीले स्वस्थानीकै तरिकाले पूजाआजा गरौँ, स्वस्थानीकै तरिकाले पढौँ, स्वस्थानीकै तरिकाले चिन्तन गरौँ। तब मात्र, त्यसो गरियो भने मात्र आत्मचिन्तन हुनसक्छ, आत्माको बोध हुनसक्छ, आत्मानुभूति हुनसक्छ, ईश्वर कृपा हुनसक्छ। हजुरहरू सबैलाई यस स्वस्थानी माताको कृपा रहोस्। यो मुलुकलाई, हामी सबैलाई, हजुरहरू सबैको शुभ दिन। हस्, कार्यक्रमबाट बिदा माग्न चाहन्छु। म कार्यक्रम सञ्चालक हरिप्रसाद।